गाइस देख्न सक्नुहुनेछ, मोबाइलबाट भ्लगिङ गऱ्यो भने यस्तो हुन्छ, अलिकति सिधो गएपछि। अब माथि माथि गएपछि राम्रो राम्रो सिनहरू देख्छ, त्यसपछि मन खुसी हुन्छ भनेको।
अहिले त दुखेछ?
होइन, अझ खुसी हुन्छ नि त। चम्चा ल्याउनु पर्छ नि।
चम्चा यो यता हो नि। चम्चा। हेलो दर्शकबिन नमस्ते। बिट्टु भाइको युट्युब च्यानलमा दर्शकबिन तपाईहरुलाई हामीले मकवानपुर जिल्लाको विभिन्न रमणीय पर्यटकीय स्थलहरू हामीले तपाईहरुलाई देखाएँ। टिमसँग गइरहेको छु, यानि कि लेकाली माइचाङको टिमसँग जाँदैछु। निस्किसकेको छौँ, साथीहरूले वेटिङ गरिरहेको छ सामाकोसीमा। अब हामी साथीहरूसँग जमघा भेट हुन्छौँ अनि टोखा हुँदै हामी रसुवातर्फ लाग्छौँ। यस्तो रमणीय ठाउँहरूमा लान्छु नि म तपाईँहरूलाई। राइडर बब्बाल राइडर हुनेछ। मलाई मन नपर्ने यही बेला हो कि जहाँ पनि जामै जाम, खुट्टाले नभेटिरहेको बेलामा अनि यस्तरी टेक्नुपर्छ। ए पखै पक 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 मुला हो। म यताबाट हो, अलिकति मिस्टेक भयो साथीहरू। है मलाई बाटो देऊ, बाटो बाटो, मेरो बाटो चाहियो। है एकचोटि एटिएम छिर्नु पऱ्यो क्या, एटिएम त छिर्नु पऱ्यो नि, खर्च पानी चाहियो। अब पेट्रोल पनि हाल्नु पऱ्यो। पेट्रोल पम्प जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ हाल्नुपर्छ। ओ यहाँ पेट्रोल पम्प थियो होइन, खोइ पेट्रोल पम्प त यहाँ पेट्रोल पम्प छैन। ए मिस्टेक रोड यार। हेर नि त फुल गर्नु त कतिले अट्छ? 2 लिटर। ओके फाइनल्ली बल्ल बल्ल पानी बस्यो। मैले भर्खर गोप्रो निकाल्यो है। आजको यात्रा हाम्रो चाहिँ नुवाकोटसम्म हुनेछ। योभन्दा अगाडि चाहिँ हाम्रो टिम सबैजना रसुवा जाने प्लानिङ थियो, रसुवा क्यान्सल भएर हामी अहिले नुवाकोटको माथि पहिला म गएको ठाउँमा जाँदैछु। यस्तो सिनहरू छ। यसपालि चाहिँ माइचाङ र म छ, हामी चारजना थियौँ, उनीहरू छुट्यो, दुईजना चाहिँ नजाने भयो, हामी दुईजना मात्रै गयो। काठमाडौँबाट त्रिशुली जानको लागि यो रोड चाहिँ दामी हो क्या। माइचाङको चाहिँ सक घटाएको रहेछ।
गाइस देख्न सक्नुहुनेछ, मोबाइलबाट भ्लगिङ गऱ्यो भने यस्तो हुन्छ, अलिकति सिधो गएपछि।
त्यो त एकदम कस न। अब हामी बटारतिर लाग्छौँ है। गोठतिर बसेको, पाहाहरू खोजेको, च्याउहरू खोजेको मनपर्छ कि पर्दैन? यसपालि तपाईँहरूले त्यस्तै भ्लग्स लिएर आउँदैछु। मकवानपुरको भ्लग्स तपाईँहरूले हेर्नुभयो कि नै? सबैजना हेर्नु नभुल्नु होला है, छुटिनु भएको होला। हामी अब रसुवा, नुवाकोट र रसुवामा सिमानामा भएको यार्सा गुम्बा पाउने ठाउँहरूमा पुरै जुगै जुगा आउँछ अनि त्यहाँको भ्लग्स बनाउँछु, च्याउहरूको भ्लग्स बनाउँछु अनि पाको बच्चा पनि खोज्ने ठाउँमा जाँदैछु। एकदम अर्ग्यानिक ठाउँमा जाँदैछु। तपाईँहरूले यो भिडियो कन्टिन्युटी हेरिदिनु होला। अरू अरू भिडियोमा हामी सबै अर्ग्यानिक अर्ग्यानिक ठाउँहरूको भिडियोहरू ल्याउँछ है। यो रोड चाहिँ कहिले नि गतिलो हुँदैन, यो बाटो यस्तो फेरि, अनि यस्तो पिच रोडमा नि यस्तो क्या। ल पक पक ऐट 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 आ। ल छरे पुल welcome. अब त छरे कट्यो साथीहरू। अब हामी माछा मारेर रहेछ साथीहरू। ओए ढिकुरे बजारमा welcome छ हजुरहरूलाई। लासो एन्ड ख्यापफुल्दा टसिदिले जोजोलाप्पा हो। यो चाहिँ ढिकुरे बजार। ढिकुरे बजार त पहिला जस्तै हो, खासै परिवर्तन भएको छैन, पहिला जस्तो छ त्यस्तै। उताबाट चाहिँ दुप्चेश्वरी जाने बाटो यतापट्टिको साथीहरू। अब हामी यता त्रिशुली हुन्छु, यता जाने। अब हामी यति हो ढिकुरे बजार, सिद्धो। This is Dhikure बजार है my friend, सिद्धो यति नै हो, धेरै छैन, दुई चारवटा यसो पसलहरू छन्। बटार बजार सबैजनाले welcome छ। गर्मी छ अझै बटार बजारमा, पानी पर्यो भने नै सोसेर अघि नै सुकिसक्यो बटारको गर्मी। Welcome छ बटार बजारमा।
त्यही हो, अहिले चलेकै यही हो, सेतो लाने यही हो।
कति जाने यो?
250।
250। झोलामा पर्दैन होला पछाडि। यो माथिको मात्रै होइन त यो हो?
त्यो होइन, यो त्यो चाहिँ अलिक बाउला छ, यो बाउला अलिक कम भयो।
त्यो बाउलावाला हो नि
यो बाउला भन्दा यति यति हुन्छ।
त्यसको।
यसो यसो यता होइन, बर्खा बेलामा चाहिन्छ भनेर। के के उ त खाऊँ कि उ त अहिले खाने हो। हो त्रिशूलले एक फोनको मार्ने। अनि के गर्न आएको हामी घुम्न होइन, अनि रेकर्ड नगर्ने। अब हामी ढुङ्गेबाट माथि जान्छौँ साथीहरू। अब हाम्रो यात्रा भनेको माथि काउले हो। ओहो, यात्रा सुरु भयो। रसुवा जाने बाटो यो रसुवा। हेर्नुहोस् त सिन यस्तो बबाल छ यार। ए धमिलो खोला, ओ my God, खोला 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 धमिलो भयो है साथीहरू। तपाईँहरूले देख्नु भएको छ त्यो, हेर्नुहोस् त वन, हरियाली वन अनि हुस्सुले ढाकेको। हामी त्यहीँबाट जानुपर्छ है। त्यो चाहिँ काउले किस्पाङ गाउँपालिकाबाट जानुपर्छ है साथीहरू। ल हेर्नुहोस् त। पहिला सुरुमा सातो बाटो पुग्छ, त्यसपछि काउले बजार पुग्छ। अब यहाँ यो पुलबाट पनि जान्छ होइन, झुलुङ्गे पुल हुँदै जाने हो। झुलुङ्गे पुलबाट छिराउने हो।
झुलुङ्गे पुलमा मलाई पुलमा म मान्छे त हिँड्न सक्दैन।
छ्या बिल्ला हाने।
यो दिदी त मैले टिकटकमा देख्ने है दिदी, होइन? होइन बहिनी, तपाईँ होइन टिकटकमा ऊ बाइक ऊ मैले हेरिरहन्छु नि तपाईँको।
हजुर।
हो, हामी यतै हो गाउँ, हामी काउले।
तपाईँहरू कता हिँड्नुभयो? ए काउले जानु त उतो बाटो तरेर गयो। धेरै हेर्छु कि मैले देखिरहन्छु।
हो र? त्रिशुले पुल है यो। खाजा पाइन्छ? चाउमिन र राँगोको मासु छरे हुन्छ। हँ? चाउचाउ खाने? ल किनेर लाने? बाटोमा खाने? होइन, सहीको सिधिँदैन। 50को चटपटे, ऊ त्यो एउटा चिसो मसँग छ खुल्ला, ऊ त स्प्राइट एउटा ल्याउनु।
ल 50को चटपटे,
ऊ त्यो चिसो एउटा दिने। तपाईँहरूलाई पनि किस्पाङ गाउँपालिकामा स्वागत छ है। मैलुङको झरना पनि पुग्छ मित्रहरू। एकदम सुन्दर वातावरण, एकदम हरियाली, बर्खाको समयमा एकदम रमणीय छ।
सो नुवाकोटको र रसुवाको बोर्डरमा छ। अनि अहिले हामी चटपटे खानु लागिरहेको छ हो, भोकले मर्नु लाग्यो। त्यही हो,
भोकै भोकै हिँड्ने है।
चम्चा ल्याउनु पर्थ्यो नि।
चम्चा यो यता हो नि। चम्चा।
अब माथि माथि गएपछि राम्रो राम्रो सिनहरू देख्छ, त्यसपछि मन खुसी हुन्छ भनेर।
अहिले चाहिँ दुखी छ?
होइन, अझ खुसी हुन्छ नि त।
हो, उता गएर म छ्याङ खुवाउँछु नि त। अब छ्याङ खाने हो नि त?
नखाने।
नखाने, छ्याङ नखाने रे। हामी खाजा खाँदैछु बाटो बिचमा, एकदम भोक लाग्यो। ठुलो छैन, सानो छ, तर एकदम सौन्दर्य ठाउँ छ कार्की गाउँ है। यही हो कार्की गाउँ। ठिक छ नि त तपाईँहरूलाई? देखिरहनु भएको छ, यो चाहिँ सातो बाटोको मन्दिर हो। यहाँ भाकल गर्ने गरिन्छ। हेर्नुहोस् त मन्दिर, यो चाहिँ सातो बाटो आइपुग्यो। हेर्नुहोस् त यस्तो बजार छ, धेरै ठुलो त छैन, एकदम रमणीय छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त सातो बाटो बजार है। बाटो सिद्धिएको छ, अब चाहिँ पुरै अफरोड आउँछ साथीहरू। एकदम बाटो त एकदम खतरा छ है। मैसाङलाई फर्स्ट टाइम हो यता ल्याएको। अब मैसाङले यस्तो बाटोमा हिँड्न आउँछ आउँदैन, I don't know. माथिसम्म।
काउलेको डाउचेतमा आइपुग्यो, किस्पाङ गाउँपालिकाको डाउचेतमा। यो डाउचेत बजार यही हो साथीहरू है, यही हो डाउचेत गाउँ। तपाईँलाई कस्तो लाग्छ? डाउचेत बजार भन्छ यसलाई। बजार हामी एकछिन कुबो कहाँ यता माइचाङलाई लुङ्गे किन्छु है, लुङ्गे किन्नु है। बिस्तार है, तासेङ त्यो।
यो बजार हो, यो बजार हो।
बजार हो। लुङ्गी मुबार हो, लुङ्गी लुङ्गी।
बाटो यताबाट राम्रो थियो, यताबाट राम्रो थियो।
हजुर होइन, नुजेतमा जाने, नुजेतको लागि।
होइन होइन, नुजेत यहीँबाट नि पुग्छ कि यताबाट राम्रो छ, यताबाट भन्दा।
कहाँबाट?
उहाँलाई फोन गरौँ कि फर्काउँ? यताबाट सर्टकट छ क्या बाटो, यहीँबाट सर्टकट छ कि बाटो।
यहाँबाट? त्यहाँ त राम्रो छ र बाटो
होइन, बाटो राम्रो छ, यताबाट त धेरै घुम्नुपर्छ यहाँ।
है। तनावाला दाइ,
खै हेर्नु त कस्तो
टुनावाला चाहिँ
तुनावाला सजिलो हुन्छ कि। तिम्रो हात देख, तिम्रो हातले गाह्रो भयो क्या।
कलिलो छ नि त यो, कलिलो हातले बिचरा यत्रो बाइक चलाएर।
दाइ यहाँ अगाडि त्यो सानोमा ब्याङ्कनिर हुन्छ है। म तपाईँलाई किस्ताङसम्म ड्रप गर्छु, म तपाईँहरू सँगसँगै जान्छु, त्यहाँबाट दिदीसँग एउटा भिडियो बनाएर फर्किन्छु म है।
ल ड्रप गरिदिनु ल ल। ए
कुन दिदी?
हुन्छ हुन्छ, त्यो फास्टको
अगाडि अगाडि म हिँड्छु,
ल,
उयो हेर न त, त्यो सानो सानो फुलवाला हुन्छ, सजिलो चाहिँ हुन्छ यो भए
यो चाहिँ
यो सजिलो हुन्छ कि श्यामा श्यामा त गाह्रो हुन्छ।
चाहिँ।
श्यामा अलि पातलो पनि हुन्छ बाघमा।
यस्तो यो कलर हुन्छ त। अरू कुन कस्तोमा छ खोइ?
लुङ्गी लाउने, लुङ्गी लुङ्गी।
यसमा यसो कलर दुई तिनवटा कलर छ, बुट्टा फरक छ।
यो ठिक छ, यही प्याक गर्नु नि त। यसमा हल्का अलि ब्ल्याक ब्ल्याक कलरको छैन, कस्तो कस्तो
एकमा एकमा गर न। ओहो सबैजना ल छोड्दो, नचलो
हामी अगाडि थियो नि त नि।
त्यहाँसम्म लगाइदिउँ।
नचलो, स्ट्यान्ड लगाऊ।
धेरै माथि महँगो जानु लाग्यो एकदम। म त मलाएर नि बाइक लगाउँदैन नि त, पछाडि भने खत्तम के राम्रो मात्रै रहेछ कि।
तपाईँ मसँग बस्नु।
ल यस्तो छ बाटो साथीहरू। ल हेर्नु होला। चिप्ल्यो चिप्ल्यो चिप्ल्यो। ल ल ल ल, Hat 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 hat. तर भने जस्तो सजिलो चाहिँ छैन है राइडरको लागि। ल हेर्नुहोस्। फाइनली गाइस हामी विजयको घरमा पुगेँ। अब हामी काउलेमा पुगिसकेको छु, नुजेतमा। ए यो विजय भाइको घरमा बस्ने हो। यतापट्टि हुनुहुन्छ हाम्रो बहिनीहरू हुनुहुन्छ। नमस्ते। नमस्ते।
सो
लसो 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 माइजङ कस्तो भयो ल भन त, मजा आयो?
एकदमै दुःख गरेर आयो एकदमै। अब हुन्छ नि त्यस्तो लाइक अप्ठ्यारो चाहिँ भएको छैन, सबै आफ्नै भाइ बहिनीहरू जस्तो।
अब इजल धेरै दिनपछि, धेरै दिन भएको छैन म आएको, कति 1-2 महिना, 1 महिनापछि।
हेलो। एक महिनापछि। हजुर हजुर।
के गर्दैछौ त आफू?
आजभोलि त जे होस् हल्का फुल्का त्यस्तै अब खेती गरिरहेको छु।
गाउँघरतिरको काम गर्नु पर्यो नि, होइन?
कोदो रोप्दैछ आजभोलि, रोपाइ।
माइजाङको प्लान के के ल भन्नु माइजाङ?
मेरो प्लान त म भन्दिनँ, डाइरेक्ट भिडियो आउँछ हेर्नु होला। त्यही भन्यो भने त ए यस्तो गर्ने अरे, यस्तो भिडियो के हेर्नु भन्छ।
अब सुत्ने बेला भयो, खाना खाने। अब ढिँडो स्पेसल ढिँडो खाइदिउँ नि त।
आज ढिँडो।
र ढिँडो पनि खाने।
जे पाकेको छ त्यही हुन्छ कि।
अनि अब भोलिको प्लानिङ भोलि नै हुन्छ र तपाईँहरूलाई चाहिँ अन्तिम समयहरू साथ दिनुभयो सबैजना। अब भोलि यस्तो स्पेसल भ्लग्स आउँछ कि होइन, तपाईँहरू हेर्दा हेर्दै आमामामा थकित हुन्छ, थकित थकित। एकदम रमणीय ठाउँमा ल्याएको छु तपाईँहरूलाई चाहिँ, अर्ग्यानिक ठाउँहरूमा लाँदैछु। हाम्रो साथमा हुनुहुन्छ माइच्याङ, फर्स्ट टाइम हो यहाँ पाइला टेकेको। अब हाम्रो ह्यान्डल चाहिँ यहाँ छ, मेन ह्यान्डल गर्ने त हामीलाई।
निकै हुँदैन होला सोचेको थियो त्यो बेला।
Bye, next time.
असम्भव थियो।